राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासन नीतिपछि अमेरिकामा रहेका आप्रवासीहरूमाथि एकपछि अर्को संकट निम्तिरहेको छ। ट्रम्पले कडा नीतिले कस्दै अवैध आप्रवासीहरूलाई डिपोर्ट गरिरहेका छन्। यसैबीच अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेन प्रशासनमा लागू भएको प्यारोल कार्यक्रम अन्तर्गत वैध मान्यता पाएका 5 लाख आप्रवासीलाई ट्रम्प प्रशासनले डिपोर्ट गर्ने तयारी गरेको छ। उता अमेरिकी आन्तरिक राजस्व सेवा आईआरएसले कडा आप्रवासन नीति कार्यान्वयनका लागि अध्यागमन अधिकारीहरूलाई करदाता डेटा प्रयोग गर्न दिने खबर पनि आएको छ। अमेरिकी अध्यागमन एजेन्सी आइससँग प्रस्तावित सम्झौता सफल भएमा कागजात नभएका आप्रवासीहरूको व्यक्तिगत विवरण हस्तान्तरण गर्न सकिने बाटो खोल्नेछ। बाइडेनको कार्यकालमा वैध मान्यता पाएकाहरूको प्यारोल कार्यक्रम जनवरीमै फेज आउट भएको घोषणा भएको थियो। उक्त कार्यक्रम भङ्ग भएको सूचना जारी गरेका 5 लाख आप्रवासीहरूमा क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाका छन्। त्यसका लागि ट्रम्प प्रशासनले सूचना जारी गरिसकेको छ। सूचना जारी भएको एक महिनापछि नै उनीहरूलाई अमेरिकाबाट डिपोर्ट गर्न सुरु गरिने भएको छ। अमेरिकी गृह मन्त्रालयले सूचना जारी गर्दै बाइडेन प्रशासनले उक्त कार्यक्रमको दुरुपयोग गर्दै धेरै देशका बासिन्दालाई थुपारेको आरोप लगाएको छ। उता आईआरएसले ट्रम्प प्रशासनको कडा आप्रवासन नीति कार्यान्वयन गर्न अध्यागमन अधिकारीहरूलाई करदाता डेटा प्रयोग गर्न दिने प्रस्ताव गरेपछि अवैध रूपमा बसिरहेका आप्रवासीका लागि थप सङ्कट निम्तिनेछ। यस सम्झौता अन्तर्गत आईआरएसले कागजात नभएका आप्रवासीहरूको नामलाई आफ्नो गोप्य करदाता डेटाबेससँग क्रस रेफरेन्स गर्नेछ। यससँगै आप्रवासीमाथि कारबाहीको जोखिम अरू बढ्नेछ। अमेरिकामा व्यक्तिको कर जानकारी लामो समयदेखि सुरक्षित मानिँदै आएको छ, तर आईआरएस र आइस बीच प्रस्तावित सम्झौता अघि बढेमा कर जानकारीको गोपनीयता सम्बन्धी अमेरिकाको अभ्यास तोडिनेछ। यसलाई अमेरिकी कर प्रणालीको ऐतिहासिक मान्यता विरोधी कदम भनेर अधिकारकर्मीहरूले टिप्पणी गरिरहेका छन्।